मास्टर बेडरुम भन्ने बित्तिकै धेरैजनालाई चाहिँ एउटा ठुलो बेडरुम र जसमा चाहिँ एट्याच टोयलेट बाथरुम होस् यति भन्ने सोचाइ हुन्छ। तर अब यतिले मात्र चाहिँ हुँदैन। मास्टर बेडरुमको लागि चाहिँ के के चाहिन्छ त? सबैभन्दा पहिला चाहिँ अब तपाईँले मास्टर बेडरुम बनाउँदै हुनुहुन्छ भने चाहिँ त्यहाँ अब सिटिङ एरिया चाहिन्छ अथवा सानो खालको लिभिङ एरिया, एउटा अब नर्मल चेयर, त्यसै गरी अब एउटा कफी टेबलदेखि अब बाहिरपट्टि बाल्कनी एरिया पनि हुनुपर्छ। र त्यसै गरी अब अर्को भनेको चाहिँ अलि स्ट्यान्डर्ड खालको बेड अथवा चाहिँ स्लिपिङ एरिया, जसको चाहिँ अब ठ्याक्कै पछाडि चाहिँ झ्याल हुनु हुँदैन। र त्यसै गरी अब अर्को हुनै पर्ने, अब धेरै जसोमा चाहिँ नहुने, नाम मास्टर बेडरुम भए पनि यो कम्पोनेन्ट चाहिँ हुँदैन, त्यो भनेको चाहिँ ड्रेसिङ एरिया अथवा चाहिँ यो क्लोजेट वार्डरोबको एरिया। र अब यो क्लोजेट एरियामा चाहिँ कम्तीमा पनि 40 सेन्टिमिटर जति विड्थ भएको चाहिँ एउटा टेबल पार्ट हुनुपर्छ। त्यसै गरी अब त्यहाँ चाहिँ वार्डरोबको लागि पनि करिब अब 60 सेन्टिमिटर चाहिँ भित्र पसेको गरी र बिचमा चाहिँ ग्याप भनेको करिब 90 सेन्टिमिटर जति हुने स्ट्यान्डर्ड खालको हुनुपर्छ। र त्यसै गरी अब अन्त्यमा चाहिँ सुरुमै भने जस्तै अट्याच टोयलेट वासरुम चाहिँ हुनुपर्छ, जसमा पनि अब ड्राई र वेट जोन छुट्याएको भयो भने चाहिँ अझै बेटर हुन्छ, जुनमा चाहिँ अब त्यहाँ चाहिँ सावरको लागि छुट्टै एरिया पनि हुन्छ र यसरी अब ड्राई र वेट जोन छुट्यायो भने थप प्रभावकारी पनि हुन्छ।